दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र भुन्टीको दाई अनि भुन्टीको ससुरा मिलेर किचनमा खाना पकाइरहेका हुन्छ, रोटी पकाइरहेको हुन्छ, रोटी चाहिँ दिइरहेका हुन्छन्। अनि म पकाउँछु भन्छ र दाइले पकाइदिइरहेको हुन्छ र अनि ससुरा र बुहारी चाहिँ रोटीहरू खाइराखेको हुन्छ। त्यही बेला चाहिँ नन्दनी आउँछ। नन्दनी आएर चाहिँ पुरा रिस पोखेर हेरेको हुन्छ टोलाएर। अनि भान्से त यो पो छ त किचनमा, हाम्रो किचनमा, ओइ तँलाई लाज लाग्दैन, के गरेको अर्काको किचनमा भन्छ। अनि बुवाले चाहिँ जसको हो अर्काको किचन होइन, हाम्रै किचन हो, भुन्टीको दाइ हो, तेरो दाइ जस्तै हो, तर ममा केही फरक छैन। जसरी तैँले यो किचनमा तैँले पकाएको तँलाई सक्छस्, जे गर्न सक्छस्, त्यही उहाँले पनि यति गर्न सक्नुहुन्छ, किन टाउको दुखे तँलाई हँ भन्छ बुवाले चाहिँ। अनि फेरि उसको छोरीले चाहिँ मेरो टाउको दुख्दैन दुख्दैन, जे गरेको पनि गर्नु छ, अहिले चाहिँ आमा र मलाई चाहिँ भोक लागिरहेछ, ओइ त्यहाँ आमा र मलाई खाना बनाइदे त भन्छ। ए ठिक छ त हाल्दैनस्, म आफै हाल्छु भन्दै ऊ जबरजस्ती उता किचनमा जान्छ। अनि के गरेको भन्दै आउँछ उसको बुवा, लाज लाग्दैन, सुन बुरुजा, अबदेखि यहाँ तिम्रो आमा छोरीले यो घरमा केही पनि खानु पाउने छैनौ। जसरी तिमीहरूले आमा छोरीले यो घरमा कुनै दिन भुन्टीलाई भोकभोकै राखेको थियो नि, त्यो हो त्यसरी नै अब तिमीहरूले आमा बाबा छोरी पनि यहाँ भोकभोकै बस्नुपर्छ, बुझिस् भन्छ उसको बुवाले। अनि छोरीले चाहिँ के भन्नुहुन्छ यस्तो, हामीलाई भोकभोकै राखेर के भन्नुहुन्छ भन्छ। अनि त्यहाँदेखि बुवाले चाहिँ सोचिरहन्छ, तिमीहरूले त्यसरी अपराध दिने आमालाई सोच्ने साथ दिनेलाई तिमीहरूलाई म मानवतालाई परिएन आफू, तिमीहरूले नि भन्छ। अनि फेरि छोरीले के बुवा के सोचेर बस्नुभएको बुवा, हेर्नु है फेरि तपाईँले यति गर्नुभयो, आफ्नो छोरीलाई यसरी खान नदिएर भन्छ, केही वास्ता नगरेर बुहारीको छेउमा खलकलाई ल्याएर खुवाउने प्याउने भन्छ, उसलाई सारा निकालेर दिने, यस्तो पनि हुन्छ, ए तपाईँले के गर्नुभएको भन्छ, खुवाइदिनुहोस् भन्दा जबरजस्ती खोज्छ। यही आजलाई चाहिँ भुन्टी रिभ्यू यसैमा समाप्त भयो। हजुरहरू सम्पूर्णलाई फेरि अर्को भिडियो आउनको लागि हजुरहरूले पर्खिनु पर्ने हुन्छ। हवस् त, जय नेपाल।